जसले जे भने पनि सुगाले चाहिँ रटेर भन्ने बानी परेको छ। किन तिमी नसुध्रेको? मेरो कुरा ध्यानले सुन। ससुराली आएको मिठो मिठो खाना दिन्छन् भनेर थालमा हाले जति दम्मे हसुर्ने होइन नि। सबै कुरा अलिअलि खाएर बाँकी थालमा छोडेर चुट्न निस्किने, बुझ्यौ होइन? मेरो माइतीमा तेरो पोइ कस्तो खन्छ रहेछ भनेर मेरो इज्जत जाला। अनि एक शब्द पनि बोल्दैन, खालि अरूको कुरा मात्र सुनिरहने, सुन्ने मात्रै नबोल्ने, बुझ्यौ होइन? के अरे?
सुन्ने मात्रै नबोल्ने। सुन्ने मात्रै नबोल्ने।
लाउनु ज्वाइँ साहब, भान्सा गर्नुहोस्। रुखो मिठो पिठो जे जस्तो छ मिठो मानेर खानुहोस् ल।
सबै कुरा अलिअलि खाएर बाँकी थालमा छोडेर चुट्न निस्किने, तेरो पोइ कस्तो खन्छ रहेछ भनेर मेरो इज्जत जाला।
अनि ज्वाइँ साहब, सम्धिनी चाहिँ के गर्दै हुनुहुन्छ आजभोलि?
नबोल्ने, सुन्ने मात्रै।
अनि हजुरले कुनै काम गर्न थाल्नुभयो भएन?
नबोल्ने, सुन्ने मात्रै।
के हो तिलकुमारी, ज्वाइँको त चालामाला ठिक छैन नि, कि सन्चो छैन क्या ज्वाइँलाई? ज्वाइँ आएदेखि उनको कुरा सुनेर म छक्क परेको छु। तिलकुमारी, भरे तेल घस्न जाँदाखेरि ज्वाइँलाई राम्रोसँग सोध, नत्र धामी ल्याएर उपचार गर्नुपर्छ।